नमस्कार है, यो च्यानल हेरेर बस्नु भएकोमा अनुभवहरूले के भन्न चाहन्छु भने आज हामीले यो गोजा मोमो जुन चाहिँ दुई विनय खेमाबाट रेजिग्नेसन गर्दैछौँ है। र कारण के छ भने हामीलाई अब एकदमै अहिले जुन चाहिँ अब इलेक्सन हारेकोदेखि हामीले केही पनि गर्नु सकेको छैनौँ र त्यो देखेर हामीलाई अलिकति कस्तो लागेर चाहिँ हामीले यो पार्टीबाट रेजिग्नेसन गर्दैछौँ।
यो अन्तिम मुखमा है, जो चाहिँ हिजो अस्ति मात्र तपाईँहरूकै अध्यक्ष भनौँ है, गोजामोमो टूका अध्यक्ष है, उहाँले एउटा स्टेटमेन्ट दिनुभएको थियो कि म बाहेक कसैले पनि यो प्रेसवार्ताहरू गर्नु पाउँदैन भन्ने है, र रिसफल गरिन्छ भन्ने उहाँले स्टेटमेन्ट दिनुभएको थियो। त्यसलाई हेरेर रिसफलमा तपाईँहरूलाई फेरि फेरबदल गर्नेको कारणले गर्दा त कतै यो यसले त गर्दा तपाईँहरूले यो त्याग गर्दै हुनुहुँदैछ त?
होइन, त्यो उसको डिसिसन हो, प्रेसिडेन्टले जे पनि डिसिसन लिनु सक्छ पार्टीमा होइन। तर हामीले चाहिँ जुन चाहिँ अहिले अब यो जुन चाहिँ हामीले लास्ट इयर गऱ्यौँ कोरोनाको टाइममा है, एक वर्ष अगाडि तपाईँहरूलाई थाहै नै छ है। त्यो प्रकारले चाहिँ योपालि हामीले हाम्रो पार्टीले चाहिँ केही नगरेको देख्दा चाहिँ हामीलाई दुःख लाग्यो क्या। हामीले त्यसै लागि हाम्रो दार्जिलिङभरि खोल्नु पर्यो है। र त्यो देखेर चाहिँ हामीले हाम्रो पार्टीले अब केही नगर्ने रहेछ भन्ने हाम्रो सोच आएर चाहिँ हामीले गरेको।
तपाईँहरू आज है गोर्खा जनमुक्ति मोर्चा खेमा टूलाई त्याग्दै हुनुहुन्छ है, र तपाईँहरू अन्य पार्टीमा सामेल हुने कुनै नयाँ कार्यक्रमहरू सोच राख्नु?
अहिले हामीले चाहिँ सोचेको छैनौँ है। र हामीले त्यही विचार पनि राखेको छैन कि हामीहरू नयाँ पार्टी जोइन गर्छौँ भनेर है। र हामी चाहिँ अहिले जस्ट हाम्रो फ्रेन्ड सर्कलमै बसेर काम गर्ने, त्यो पार्टी जोइन गर्ने चाहिँ कुनै उयो छैन हाम्रो अहिले।
तपाईँहरूले आज कतिजना जस्तोले चाहिँ आज पार्टी त्याग गर्दै हुनुहुन्छ?
हामीहरू अहिले तिन भाइ छौँ है। र हाम्रो तिनजनाको खालि डिसिसन हो है। पछि अब कसले गर्छ गर्दैन त्यो पछिको कुरा हो है। र अहिले चाहिँ हामी तिन भाइ छौँ।
तिनजना है।
हजुर, तिन भाइ भन्दा पनि हाम्रो भाइ अर्को अरू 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 पनि छ, तर उहाँ चाहिँ
यो सुन्नुहोस्, अर्को हुन्छ मतलब यो अहिले हिजो अस्ति मात्रै उहाँले एउटा तपाईँहरूकै अध्यक्ष भनौँ है, एक्स भनौँ न, अब तपाईँहरूले त्यागिसक्नु भयो है अहिले र त्याग्दै हुनुहुन्छ र तपाईँहरूकै अध्यक्ष के एक्स अध्यक्ष भनौँ, उहाँहरूले स्टेटमेन्ट जुन दिनुभएको थियो है, र मलाई पाण्डवको जरुरत छ कौरवको जरुरत छैन भन्ने, कतै यो स्टेटमेन्टले पनि हो कि?
होइन, त्यो स्टेटमेन्टले त होइन। हामीलाई अलिकति लागेको कुरा चाहिँ के थियो भने इलेक्सनमा जुन चाहिँ भयो हाम्रो हार, योपालि जस्तो हाम्रो सिचुएसन थियो, हामीहरू कन्फर्म थियो जित्छौँ भनेर है। र आज पार्टीले त्यो हारको कारण पनि अब पार्टीलाई थाहा छ, हामीले भनेकै हो हामीहरू यो पार्टी बिग्रेर जान्छ भनेर हामीले सोचेको थियौँ। त्यो हार भएपछि चाहिँ त्यो हारले देख्दा पनि हामीलाई अलिकति नराम्रो लाग्यो है। जुन चाहिँ हाम्रो सोच थियो यो पार्टीलाई बढाएर लाने, त्यो आज त्यो विषय लिएर क्यान्डिडेटको विषय लिएर मेन त है हामीले भनेको थियौँ पार्टीलाई कि आज पार्टी बचाउनु हो भने चाहिँ हाम्रो राम्रो फेस भएको मान्छे हुनुपर्छ टाउनमा है, दार्जिलिङमा उहाँले जित्छ क्यान्डिडेट, नभए यो भोलि गएर
भन्नुको मतलब यसपालि तपाईँहरूले रुचाएको क्यान्डिडेट चाहिँ थिएन।
थिएन भन्दा पनि अब पार्टीले दिएको डिसिसनमा हामीले सुन्नै पर्छ है। तर हाम्रो हार हुँदा पनि हामीलाई नराम्रो लागेको है।
तपाईँहरू यतिका दिनसम्म है लगातार यस पार्टीमा खट्दै आउनुभयो नि है, तपाईँलाई अन्तमा अहिले मात्रै आएर किन चाहिँ यो रियलाइज?
अब हामीले हेर्नुहोस्, यति बेला चाहिँ हामीले मानिससँग काम गर्नुपर्ने,
किनभने योभन्दा अघि पनि त हार त भएकै थियो।
हजुर, त्यो हार र जित त हुन्छ हुन्छ है पार्टीमा।
तपाईँले हार भएको कारणले तपाईँ आज राजीनामा दिँदै, हामीले राजीनामा दिनु परेको, यो हामीले पार्टी त्याग गर्नु परेको भन्दै हुनुहुन्छ नि।
होइन होइन।
मान्छेको अब एउटा पारिवारिक आफ्नो परिवार पनि हुन्छ है। र हामीले 2007 देखि यता पार्टी गर्दै आएको हौँ। अनि हार जित भन्ने कुरो चाहे फुटबलमा होस्, चाहे जुवामा होस्, चाहे जेमा होस् हुन्छ, हेर्नुहोस्। अनि हार जित हुनुको लागि नै एउटा कुनै पनि इलेक्सनमा पनि हार जित हुन्छ नि, होइन? पार्टीको सबै क्याडरले मन पराएको क्यान्डिडेट दिनुपर्छ भन्यो भने त त्यो सक्दैन, 10-15 जना हुन्छ नि। तर एउटा पार्टीको सुप्रिमोले, उहाँले अघि तपाईँले जुन प्रश्न राख्यो म त्यसको एन्सर दिँदैछु। पार्टीको सुप्रिमोले जुन आदेश अनुसार हामीलाई दिनुभयो, त्यसमा हामी सहिँदै स्वीकारै छौँ नि। तर वास्तविक कुरा चाहिँ आज पार्टी हार्यो भनेर हामीले रिजाइन दिएको होइन, यो कुरो स्पष्ट हुनुपर्छ। पार्टी हार्यो भनेर हामीले रिजाइन दिएको होइन। हेर्नुहोस्, किनभने हामी हारमा भाग्नेवाला मान्छे होइन। तर कतिवटा पारिवारिक प्रब्लमहरूले गर्दाखेरि हामी आज पार्टीदेखि टोटली हामी तिनजना चाहिँ विशेष गरेर हामी राजीनामा दिँदैछौँ। एउटा जाहिद खानज्यू, एलन छेत्री र श्याम घिसिङज्यूले चाहिँ हामी राजीनामा गर्दैछौँ। इभन सम्पूर्ण पोर्टफोलियोदेखि लिएर साधारण सदस्यसम्म हामी राजीनामा गर्दैछौँ पार्टीबाटै है। किनभने हाम्रो पारिवारिक कतिवटा कुरामा हामीलाई हेर्नुहोस्, कसैसँग पार्टीको प्रेसिडेन्ट, सेक्रेटरी, अन्य कुनै पोर्टफोलियो होल्डर्सहरू हो, सब डिभिजन हो, जस्तो अब टाउन हो, कहीँसँग कतै मनदुख छैन। हेर्नुहोस्, कसैसँग मन दुखाएर गरेको होइन हामीले। हेर्नुहोस् है, कसैसँग मनदुख छैन। यो चाहिँ हामीले आफ्नो व्यक्तिगत हामीले सल्लाह गरेर अब हामी पार्टीमा नबसौँ हौ। किनभने हेर्नुहोस्, अहिले आन्दोलन पनि छैन, अनि हामी त्यस्तो डरलाग्दो लिडर पनि होइन कि हामी पार्टीबाट रिजाइन गर्दा पार्टी नै तुरिन्छ भन्ने नि त्यस्तो केही पनि छैन। हेर्नुहोस् है, हामी त एउटा सदस्य हो, हामी सिपाही हौँ। हामीलाई जेनरलले जता लान्छ हामी त्यता जाने सिपाही त हौँ। हामी जेनरल भए पो जेनरलै डुब्यो, अब के गर्छ सिपाही भन्ने त त्यस्तो केही पनि छैन। हामी त एउटा साधारण सदस्य हौँ है। एउटा साधारण सदस्य भएको नाताले हामीले चाहिँ आज पार्टीबाट चाहिँ रिजाइन गरेको हौँ। अनि हामी अन्य पार्टीमा जान्छौँ भन्ने अहिले त्यस्तो केही पनि छैन अड्कलबाजी। हेर्नुहोस्, अनि हामी अहिले जाने त्यस्तो मनसाय पनि राखेको छैनौँ।
होइन, हालैमा तपाईँहरूको पार्टीबाट त्याग गर्दै है गोर्खा जनमुक्ति मोर्चा विनय खेमाबाट विमल खेमामा सामेल हुँदै गरेको धेरै चर्चामा आइरहेछ, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, हेर्नुहोस् है, अब त्यो चाहिँ हेर्नुहोस्, उहाँहरूले के मनसाय लिएर चाहिँ फेरि विमल गुरुङज्यूसँग उहाँहरूसँग तालमेल राखेर उहाँहरू पार्टीमा गयो, त्यो त उहाँहरूकै विचार हो है। तर अब कतिवटा उहाँहरूलाई पनि पार्टीको के अब अस्ति मैले सोसियल मिडियामै हेर्नुमा आयो होइन, उहाँहरूको के अब हाई लेभलले के मिलेन के मिल्यो, त्यो हामी त्यसमा जाँदैनौँ। हामीलाई चाहिँ त्यो हामी अब अलिक दिन चाहिँ हामी सोसियल गरेर बस्छौँ। यो सोसियल गर्दा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ हामीसँग चाहिँ तपाईँको धेरैवटा पार्टीको नेतृत्व भन्नु मिल्दैन, क्याडरहरू जोडेर हामी यो गर्दैछौँ, सोसियलहरू हामी गर्दैछौँ। तर उहाँहरूको एउटा के छ भने कस्तो खालको एउटा पब्लिकबाट चाहिँ कस्तो खालको रेस्पोन्स आइरहेछ भने यो फलाना गुटले त गरेको, यो ढिस्का गुटले त गरेको, हेर्नुहोस् है। तर यो अब दार्जिलिङमा गुट क्या, ए गुट बी गुट, अब यस्तो खालको गुट हुँदै जाँदाखेरि चाहिँ हामीले चाहिँ भन्यौँ होइन, हामी गुटबाट अलग गरौँ, हामी सोसियल गर्ने हौँ, हामी सोसियल गरौँ न त। किन अहिले हेर्नुहोस्, हामी त जाति र माटोको लागि अगाडि आएको मान्छे हौँ नि त है। दार्जिलिङको समस्या समाधान हुनुपर्छ भन्नुको लागि अगाडि आएको मान्छे हौँ। हामी लिडर हुनुपर्छ, भोलि इलेक्टेड जग्गामा गएर बस्नुपर्छ, भोलि सभासद हुनुपर्छ, भोलि एमएलए हुनुपर्छ, भोलि कमिसनर हुनुपर्छ, भोलि एमपी हुनुपर्छ भन्ने मनसाय लिएर त आएको होइनौँ हामी। हेर्नुहोस्, हुन त अब अहिले भन्नु नमिल्ला, तर एउटा कुरा के छ भने साथीहरूको अगाडि म यो प्रेस मिडियाबाट भन्छु, उहाँ पनि भूतपूर्व कमिसनर हुनुहुन्छ, उहाँ पनि भूतपूर्व कमिसनर हुनुहुन्छ होइन। तर त्यो मनसाय लिएर आएको होइन, म त छुइनँ के पनि होइन, त्यो मनसाय लिएर आएको होइन हामी। तर हामी चाहिँ अब चाहिँ पार्टी चाहिँ नगरौँ, हामी केही दिन चाहिँ हामी चुप्प लागेर बस्छौँ। अब हेर्नुहोस्, यो पनि होइन कि हामी भविष्यसम्म हामीले पार्टी गर्दैनौँ भनेर तिलाञ्जली दिएको नै होइनौँ।
तपाईँले भन्दै हुनुहुन्छ केही दिनको लागि है, अनि भविष्यमा यो तपाईँहरूले सोच कतै न कतै अलिकति राखेको देखिँदैछ। अनि भोलिको दिनमा यदि अध्यक्षले तपाईँहरूलाई निमन्त्रणा गरे, बोलाएको खण्डमा तपाईँहरू फेरि वापसी आउने
होइन होइन, त्यस्तो होइन। हेर्नुहोस्, होइन, कस्तो भने हेर्नुहोस्, बोलाएको खण्डमा नबोलाएको खण्डमा होइन नि, हामी सबैलाई होइन होइन होइन, एकदम माफ गर्नुहोस्, यो अलिकति है यो दङ्ग्याउने।
अलिकति सङ्केत त त्यतापट्टि पनि गयो नि तपाईँको, कतै यो दङ्ग्याको हो कि भन्ने एउटा सङ्केत त
हेर्नुहोस्, हामी पार्टीलाई दङ्गाउने भए त उहिले दङ्ग्याउँथ्यौँ नि
होइन, धेरैवटा पार्टीमा यस्तो दङ्ग्याउने प्रथाहरू चल्किरहेको छ।
हामी। होइन होइन, हामी त्यो मध्ये होइनौँ, हामी निष्ठापूर्वक काम गर्ने क्याडर हौँ। तपाईँहरूले आजसम्म देख्नुभएको छ, हामीले सायद आज 2007देखि यता आज फर्स्ट टाइम हामीले प्रेस मिडियामा आएर चाहिँ भन्दैछौँ हामी रिजाइन गर्दैछौँ भनेर। कहिले पनि हामीले पार्टीलाई दङ्गाएको छैनौँ। चाहे गोजम वान हाम्रो के अरे विमल गुरुङ खेमा होस्, चाहे गोजामुटु हाम्रो विनय दाजु खेमा होस्, हामीले कहिले पनि दङ्गाएको छैनौँ। हेर्नुहोस्, सोद्धा हुन्छ तपाईँहरूले, कहिले पनि दङ्गाएको छैनौँ हामी। न त कहिले पनि यो चिज भएन हामीलाई दिएन भनेर त्यस्तो होइन। अनि उहाँहरूलाई हामी चाहे वानलाई होस् चाहे टूलाई होस्, हामी लालछना लाउनु पनि चाहँदैनौँ। उहाँहरूले आफ्नो आफ्नो कार्यकालमा के गर्यो, आफूले जति सक्यो त्यति गर्यो होला। हेर्नुहोस् है, किनभने त्यो जग्गामा बसेर कार्य गर्नु साह्रो छ, त्यो जग्गामा बसेर कार्य गर्नु साह्रो छ। हामी मुनिबाट औँला उठाउनु सजिलो छ, तर त्यो जग्गामा बसेर कार्य गर्नु साह्रो छ। हेर्नुहोस्, हामी किनभने दुइटै पार्टी एउटा जेसुकै होस् रुलिङ पार्टी पनि हामी बस्यौँ, अहिले अब एडमिनिस्ट्रेटर चलाउँदै गरेको पार्टी पनि हामी बस्यौँ नि त, हामीलाई थाहा छ नि त कस्तो छ। तर अब यस्तो पनि होइन नि त, मिडियामा आज अब हामी बोल्यौँ भन्दैमा हामीले सबै कुरो कस्तो भन्दाखेरि चाहिँ केही भविष्यलाई केही नसोचिकन बोल्नु पनि मिल्दैन, यो प्रेस मिडिया हो। हेर्नुहोस्, त्यसले गर्दाखेरि हामी भविष्यमा राजनीतिकै गर्दैनौँ भन्नु त मिल्दैन नि त। तिलञ्जली दिएको भन्नु मिल्दैन, तिलञ्जली त पटक्कै दिएको होइन, पटक्कै होइन। हेर्नुहोस्, पटक्कै तिलञ्जली दिएको होइन, यो त हामी प्रेस मिडियामा खुल्ला भन्दैछौँ, तिलञ्जली चाहिँ दिएको होइन राजनीतिकमा। अनि सन्यासी लिएको होइन, हामी त्यो व्रत धारेर हामी लौडो टेकेर हिँड्ने नि होइन। हेर्नुहोस्, हामी खुल्ला रूपमा भन्दैछौँ, तर केही समय चाहिँ हामी रेस्ट गरौँ, हेरौँ पोलिटिकल के हो, कसो हो, सिनियर हो के हो, कता हो, के हो, जहाँबाट पनि होस् हाम्रो साधारणभन्दा साधारण जनतालाई, निम्बुका जनतालाई न्याय हुनुपर्छ भन्ने पक्षको हामी। हेर्नुहोस्, हामी त्यो पक्षको हो, साधारणभन्दा साधारण जनतालाई चाहिँ न्याय हुनुपर्छ। यो एउटा स्तर छ क्या त, जनताको पनि एउटा स्तर छ नि। जस्तो कोही सर्भिस गर्ने छ है, उहाँहरूको एउटा चल्दैछ, कोही निमुका जनता छ क्या, आज ल्यायो बेलुका खाउँ, भोलि कमाउँ बेलुका खाउँ भन्ने नि छ एउटा। त्यो सतह के हुँदैछ आज, कहाँ जाँदैछ, हामी त्यो पनि हेर्न चाहन्छौँ अलिक दिन चाहिँ। तर पोलिटिकल पार्टीमै बसेर हेर्दाखेरि चाहिँ देख्दैन रहेछौँ हामी, देख्दैन रहेछौँ हामी।
सुन्नुहोस् न, यही सन्दर्भमा अलिकति है, विशेष यहाँनिर अहिले जब चाहिँ गोर्खा जनमुक्ति मोर्चा खेमा 2 भनौँ है, अध्यक्ष विनय तामाङज्यूले जब स्टेटमेन्ट दिएर चाहिँ आजबाट चाहिँ जति पनि पार्टीहरू छ सबैलाई नै हामी रिसफल गर्ने भनेर उहाँले स्टेटमेन्ट दिइसकेपछि है, त्यहाँबाट यो गोजामोमो खेमा 2मा जुन पहिरो जानु थाल्यो है, यसले गर्दाखेरि तपाईँहरूले पनि आज रिजाइन दिँदै हुनुहुन्छ तर धेरैले रिजाइन दिइसक्यो र रिजाइन दिनेवालाहरू पनि धेरै सुनिँदैछ, चर्चामा आउँदैछ है, यसले कतिको असर गर्छ त?
हेर्नुहोस्, त्यो चाहिँ एउटा पार्टी सुप्रिमो हो। पार्टी सुप्रिमोले एउटा पार्टी सुप्रिमो त्यसै हुँदैन। हेर्नुहोस् है, पार्टी सुप्रिमो त्यसै हुँदैन। पार्टी सुप्रिमोले केही देखेरै गरेको होला। हेर्नुहोस्, त्यसमा हाम्रो नकारात्मक केही पनि छैन। पार्टी सुप्रिमोले केही देखेरै गरेको होला, पार्टीको प्रेसिडेन्ट र सेक्रेटरीले केही देखेरै गर्छ नि त निर्णय। राम्रै पार्टी चल्दैछ भने त कुनै पार्टीलाई भत्काउँ भन्ने त उद्देश्य हुँदैन नि त। हेर्नुहोस् है, कुनै पार्टीलाई म भत्काउँछु भन्ने उद्देश्य हुँदैन नि। तर पार्टी काहीँ न काहीँ डाउनफल हुँदै जाँदैछ, पार्टी काहीँ न काहीँ हाम्रो धरातल खुस्किँदै जाँदैछ भनेपछि त त्यहाँ परिवर्तन ल्याउँछु भनेको हो नि त। हेर्नुहोस्, त्यसमा हामीलाई भन्नु केही छैन। सुप्रिमोको आदेश शिरउपर हामी मानिलिन्छौँ। अब आजदेखि त हामी छैनौँ पनि होइन, अब अहिलेदेखि भनौँ है छैनौँ पनि। त्यसले गर्दाखेरि त्यसमा हामी त्यति साह्रो टिप्पणी गर्न चाहँदैनौँ।
तपाईँहरूले आजबाट राजीनामा दिँदै हुनुहुन्छ है, पार्टी त्याग गर्दै हुनुहुन्छ, यसलाई लिएर तपाईँहरूले अध्यक्षलाई कुनै पत्रचारहरू गर्नु?
हजुर, अहिले हामीले गरेको छैनौँ, हामीले सिधै प्रेस मिडियाबाट गरेको छौँ। अब अध्यक्षलाई पत्रचार त गर्नुपर्ने हो, तर अब एउटा कुरा के छ भने हामी एउटा साधारण सदस्य त हो होइन। हामी एउटा के भन्नु छ तपाईँले, त्यो सुनाहरू जस्तो त हो। हामी जाँदा नि के फरक पर्दैन, हामी आउँदा नि के फरक पर्दैन पार्टीलाई। हेर्नुहोस्,
पार्टीले पनि कतिवटा चाहिँ बुझ्नुपर्ने हामीहरू टाउनको के हो र कस्तो मान्छे हो है, त्यो पार्टीले अब बुझ्नु सकेन है। र हामीलाई विश्वास पनि त्यति डरलाग्दो गरेन जस्तो लाग्छ। किन भन्दा अब मान्छेसँग त हाम्रो लिङ्क राम्रै छ, त्यसले गर्दा आज पार्टीले त यहाँ जित्नुपर्ने हो होइन, इलेक्सन जित्नुपर्ने हो। जस्तो यो पालिको सिचुएसन थियो, हामीले जित्नै पर्ने थियो है, जित्नै पर्ने हो, तर त्यो भएन। र हामीले पनि के गर्नु सकेन जस्तो लाग्छ पार्टीको लागि। र त्यसले गर्दा उहाँहरूले हामीलाई पत्याउनु भएन होला है। र त्यसले गर्दा हामीले अब यसरी रेजिग्नेसन दिनुपऱ्यो।
आजबाट चाहिँ तपाईँहरू सामाजिक सेवामै नै तपाईँहरूको सामाजिक सेवा चाहिँ कुनबाट सुरु गर्नुभएको छ?
हजुर हजुर, हामीहरू त्यही हो, हामीहरू हाम्रो दार्जिलिङ भनेर जुन चाहिँ चलाउँदै थियो त्यसलाई अझै राम्रो प्रकारले लाने चाहिँ आजदेखि हामीले अझै विचार भयो। किन भन्दा हामीलाई दाग लागिरहेको थियो, यिनीहरूले एट गर्दैछ हाम्रो दार्जिलिङ खोलेर, तर विनय खेमाबाटै हो भनेर। तर हाम्रो त्यसमा सबै पोलिटिकल पार्टीको केटाहरू भएर चाहिँ आज अब हाम्रो जुन चाहिँ सल्लाह भएको छ है, त्यही हाम्रो दार्जिलिङबाटै।
जति पनि अब हाम्रो साथीभाइहरू हुनुहुन्छ है, अब आजदेखि हामीले रिजाइन गऱ्यौँ। सेन्ट्रल कमिटी प्रेसिडेन्ट सेक्रेटरीदेखि लिएर सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चा विनय खेमा, साथै हाम्रो सब डिभिजन, टाउन कमिटी, शाखा प्रशाखा जति पनि हाम्रो साथीभाइहरू हुनुहुन्छ है, तपाईँहरूसँग हाम्रो केही गिल्वा सिकुवा छैन। आफ्नो आफ्नो पार्टी आफूसँग छ। हामी एउटा सोसियल गर्नुमा लागेको है। र तपाईँहरू सबैलाई आउँदो दिनहरूमा धेरै धेरै बधाई पनि दिन चाहन्छौँ है। राम्रोसँगले पार्टी गर्नुहोस् है, हामी सोसियल गर्छौँ। र त्यसले गर्दाखेरि तर फेरि पनि एकचोटि म भन्छु, तपाईँको अघि प्रश्नको मैले जवाब दिँदा दिँदै यता बोल्नु पऱ्यो कि, तर मैले अहिले पनि भन्दैछु, भोलि दिनमा कस्तो हुन्छ भने यो प्रेस मिडियामा चाहिँ फलानाले त यस्तो भनेको थियो, त्यो त भएन त भन्ने हुन्छ। तर हामी अहिले पनि भन्दैछौँ, हामी तिलाञ्जली चाहिँ दिएको होइनौँ है। यो कुरो चाहिँ हामीले भनेको, हामी भोलि दिनमा कुनै पनि पार्टी या के, तर आजको भोलि होइन, हामी पहिला हेर्छौँ के हो, कसो हो, कता हो। तर सम्पूर्ण जति पनि पहाडका जति पनि पार्टीहरू छ, हुन त हामी सानो हो, हामी केही होइन, हामी एउटा क्याडर हो, हामी सिपाही हौँ। त सम्पूर्ण पार्टीलाई हामी यति नै भन्न चाहन्छौँ, दङ्गा फसाद झाइ झगडा केही पनि नहोस् पहाडमा। किन हामी सब पार्टी खोल्नु आफ्नो आफ्नो विचार हो, पार्टीमा बस्नु आफ्नो आफ्नो विचार हो है, सबको आफ्नो आफ्नो अधिकार छ। त्यसले गर्दाखेरि सबैको मौलिक अधिकार आफ्नो आफ्नो प्रकारले जिउन पाऊँ। त्यसले गर्दा सम्पूर्ण यतिन्जेलसम्म हामीलाई सपोर्ट गरेर है, एउटा हाम्रो नेतृत्वमा आएर जति पनि हाम्रो नेतृत्वमा हिँड्नुभएको थियो, आज उहाँहरूलाई पनि हामीले सरसल्लाह केही नगरिकन गरेको हामीले हेर्नुहोस् है। त्यसले गर्दा जति पनि हुनुहुन्छ, कतिले मन दुखाउनु हुँदै होला होइन, अब हामीलाई त केही सल्लाह गरेन भनेर होइन, तर अब यो त्यस्तो थिएन, यो माहौल त्यस्तो होइन। र आफ्नो आफ्नो सो इच्छा सो विचारले अब गर्नुपर्ने कुराले गर्दाखेरि चाहिँ आज तपाईँहरू सबैलाई यो च्यानल मार्फत हामी माफी पनि माग्न चाहन्छौँ कि सम्पूर्ण हाम्रो साथीभाइहरू जति पनि अहिलेसम्म सहयोग गरेर आउनुहुँदैछ, तपाईँहरूसँग अवश्य हामी भेटघाट गर्छौँ, बातचित मार्छौँ। हामीले यो आज एउटा डिसिजन लियौँ है, यो चाहे राम्रो हो कि होइन भविष्यमा हामीलाई पनि थाहा छैन। र तपाईँहरू सबैलाई है हामी विशेष गरेर यही अनुरोध गर्छौँ, हामी चाहिँ अहिलेको यो सिनेरियो, यो सिचुएसनमा चाहिँ गोर्खा जनमुक्ति मोर्चा विनय खेमा 2बाट चाहिँ हामी तीन भाइले चाहिँ विशेष गरेर राजीनामा दिएको हामी यहाँबाट भन्न चाहन्छौँ।
तपाईँले यो रिजाइन गर्दै हुनुहुन्छ नि है, राजीनामा दिँदै हुनुहुन्छ है, पार्टी त्याग गर्दै हुनुहुन्छ, तर यही मुखमा आएर गर्नुपर्ने एउटा कारण चाहिँ के हो? तपाईँहरूलाई बाध्यता के हो?
अब
किनभने योभन्दा अघि पनि तपाईँहरूले गर्नु सक्थ्यो, तर अहिले जब कि यो राजीनामा दिने पहल सुरु भयो तपाईँहरूको उयसमा, जब पहिरो भत्किन थाल्यो त्यति नै बेला दिनुपर्ने कारण चाहिँ के हो?
न त्यसमा हाम्रो सिधै कुरा, हाम्रो स्वच्छ विचारले भन्दाखेरि त्यसमा हाम्रो कुनै लेनदेन छैन होइन। हामीले जस्तो अब त्यस्तो खालको स्वार्थले हेर्ने हो भने जित्ने पार्टीसँग जान्थ्यौँ हामीले होइन, जित्ने पार्टी हेर्थ्यौँ होला। तर हाम्रो अब हार्ने पार्टी भए पनि हामीले अब मतलब हामीले हार्ने पार्टीसँगै मतलब त्यो हामीलाई कुनै पनि केही पनि छैन, त्यस्तो होइन कुरा होइन। अहिले अब इलेक्सनको मुख पनि होइन है, किन चाहिँ उता गयो, किन यता, किन छोडेको भन्ने कुरा हो। मैले भनिहालेँ पहिला व्यक्तिगत एउटा समस्या हो, त्यसले गर्दाखेरि मात्रै मैले त्यो एउटा रिजाइन दिएको।
अहिले दार्जिलिङमा है यो धेरै चर्चामा आइरहेछ, गोर्खाल्यान्डको आवाज एकतिर सल्किँदैछ, एकतिर सिक्किममा विलय भन्ने कुरो एकतिर सल्किँदैछ, उत्तर बङ्गालको विभाजन एकतिर चर्किँदैछ। यही मुखैमा आएर तपाईँहरूले फेरि पार्टी त्याग्नु, तपाईँहरू यो उयोदेखि भाग्दै हुनुहुन्छ कि कतै?
न न न भाग्ने कुरो त छँदै छैन नि, हामी किन भाग्छौँ? हामी त पहिलादेखि भागेको होइन, लडेर आएको हो, यो जिउलाई सेक्रिफाइस गरेर आएको हो है। अब को भाग्छ के भाग्दैन त्यो तपाईँहरू समक्ष पनि छ है, हामी त भाग्ने मान्छे होइन। तर अन्त गोर्खाल्यान्ड किन भोलिको दिनमा जुन पार्टीले जुन लिडरले गोर्खाल्यान्ड ल्याउँछु भनेर आवाज उठाउँछ, अगाडि बढ्छ, त्यसलाई हामी साथ दिन्छौँ नि। तर यो त जस्तो मैले भने जस्तै रेस्टको लागि एउटा रिजाइन दिएको मात्रै हो नि, त्यो कुनै के होइन। हामी पार्टीदेखि भागेको भने पनि छैन हामीले। भोलिको दिनमा यो पहाडको लागि एउटा यो पहाडको जनताको लागि एउटा राम्रो कुरा काम गर्ने एउटा नेता निस्क्यो, पार्टी निस्क्यो भने त्यसको हामी एकदम साथ दिन्छौँ।
हामी त त्यो राजनीतिक क्षेत्रबाटै उयो तिलाञ्जली दिएको छु होइन। सिधा
यदि तपाईँहरूकै पार्टी है, अहिले जुन पार्टी त्याग गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि गोर्खाल्यान्डको लागि भोलिको दिनमा फेरि सडकमा ओर्लेको खण्डमा तपाईँहरू फेरि पुनः फर्केर आउनुहुन्छ?
यो त भनिहालेँ मैले तपाईँलाई, कोही पनि होस् गोर्खाल्यान्डको लागि, पहाडको हितको लागि, पहाडको जनताको हितको लागि अगाडि आउँछ भनेदेखि हामी पनि यही पहाडमा बस्ने, पहाडको छोरा हो, त्यसमा साथ दिनै पर्यो, त्यसमा त कुनै क्वेसनै छैन नि।
100%।
तर जस्ट एउटा मान्छेको एउटा इच्छा हो नि त, म गरौँ नगरौँ पार्टी, एउटा मेरो घर परिवार पनि हेर्नु पऱ्यो, मेरो घरको समस्या पनि हेर्नु पऱ्यो, मेरो लाइफ पनि हेर्नु पऱ्यो, मेरो जिन्दगी पनि हेर्नु पऱ्यो। मैले भनिहालेँ अघि बिमार भएको मान्छे हो म केही दिनको लागि रेस्ट गर्नुको लागि, फ्यामिलीसँग बस्नुको लागि त्यो
के तपाईँलाई लाग्दैन यहाँनिर दार्जिलिङ पहाडमा पटक पटक यहाँनिर गोर्खाल्यान्डको मुद्दा एउटा रोटी सेक्ने काम मात्रै भइरहेको छ?
त अब हामीलाई भन्दा पहिला तपाईँहरूलाई थाहा छ त्यो कुराहरू त होइन, त्यो कुरो हुँदैछ, त्यो बिना त राजनीति पनि हुँदैन पहाडमा, सिधै कुरा हो भने। तर आज जुनै पार्टीले पनि आज 110 वर्ष भइसक्यो गोर्खाल्यान्डको आवाज निकालेको, कुन चाहिँ पार्टीले चाहिँ फत्ते गरेको छ, गरेको छैन नि त। हुनसक्छ अब हाम्रो मान्छेले आवाज उठाउँछ, तर अब दिने मान्छेले दिएको छैन। यो कुरो पनि हामीले अब विचार गर्नुपर्छ। अब यहाँबाट जुन जति क्षेत्रीय पार्टी छ उनीहरूले मात्रै दोष लगाउने कुरो पनि आउँदैन, दिने मान्छेले सुनेको छैन भने भन्नु केही पनि छैन। हामीले त जुन हामीले एज अ क्याडर एउटा जनताको हिसाबले जो लिडरले भनेको छ त्यो त हामीले टास्क पुरा गरेको छौँ नि, त्यसमा त हाम्रो भन्नु केही पनि छैन नि। लु गोर्खाल्यान्डको लागि आन्दोलन गर्नुपर्छ, गरेकै हो,
होइन, तपाईँले अहिले भर्खर मात्र भन्दै हुनुहुन्थ्यो यदि गोर्खाल्यान्डको लागि कसैले पनि आवाज उठाउँछ भने कुनै पनि पार्टी होस्, क्षेत्रीय पार्टी, तपाईँहरू अघि आउँछ भने।
हजुर एकदम आउनै पऱ्यो, आउँछौँ
तर तपाईँहरू अघि आउनु मतलब अघि पहिला पछिल्लो समयमा पनि तपाईँहरू अघि आउनु भएको थियो है, तर भोलिको दिनमा पनि आउने कुरा, तर यहाँनिर बारम्बार गोर्खाल्यान्डलाई लिएर रोटी सेक्ने काम मात्रै भइरहेछ भने तपाईँहरू त्यति बेला चाहिँ के गर्नुहुन्छ?
एकदम राइट। यसको क्वेसन पनि तपाईँ गर्दै हुनुहुन्छ, एन्सर पनि तपाईँ दिनुहुँदैछ नि त्यसमा त, किनभने अब रोटी सिक्ने काम भनेपछि तपाईँले एन्सर दिनुहुँदैछ, त्यसको
होइन, मैले आन्सर दिएको छुइनँ तपाईँलाई, मैले तपाईँबाट जान्नु चाहेको गोर्खा होइन, मैले यो जान्नु चाहेको होइन, मैले यो जान्नु चाहेको तपाईँले भन्दै हुनुहुन्छ गोर्खाल्यान्डको लागि भनेपछि गोर्खाल्यान्ड त्यति बेला जब कि तपाईँहरूलाई अघिल्लो पछिल्लो चरणमा पछिल्लो समयमा तपाईँहरूले गोर्खाल्यान्डलाई सघाउ पुर्याएको भन्दै हुनुहुन्छ है,
वास्तविक कुरा हेर्नुहोस् है, होइन यस्तो नि
एकदम
र भोलिको दिनमा पनि गोर्खाल्यान्डको आवाज उठ्छ भनेदेखि हामी अघि आउँछौँ भन्दैछ।
त्यसमा
तर यहाँ तपाईँले अघि पनि भन्दै हुनुहुन्छ कि यो गोर्खाल्यान्डको यहाँनिर हामीले सघाउ पुऱ्यायो है, यो यहाँनिर हाम्रो उयो छैन भनेर भन्नुहुँदैछ। तर अब फेरि तपाईँहरू फेरि पनि गोर्खाल्यान्डको आवाज उठ्छ र तपाईँहरू अघि आउनु हो भने त्यो के कारण हुनसक्छ?
सठिक नेता हुनु पऱ्यो, सठिक कदम हुनु पऱ्यो, सठिक कदम हुनु पऱ्यो
के लाग्छ तपाईँलाई? लाग्छ कि सठिक कदम हुन्छ होला?
भोलिको दिनमा। अहिले फिलहालको प्रेजेन्ट हिसाबले र जुन केन्द्र सरकार स्टेट गभर्मेन्टको हिसाब र यहाँ क्षेत्रीय पार्टीको हिसाब, यहाँको जति पनि परिवेश छ त्यो हिसाबले चाहिँ त्यस्तो कुनै देखिँदैन।
हेर्नुहोस् है, एउटा कुरा के उहाँको मोबाइल बात गर्दै आज जाहिद खान, एलन छेत्री, श्याम घिसिङ चिनिएको हो, यो दार्जिलिङमा जानिएको हो, हाम्रो नाम छ भने एउटै चिजले मात्रै हो, त्यो हो गोर्खाल्यान्ड।
हो।
हेर्नुहोस् है, त्यसले गर्दा गोर्खाल्यान्ड भन्ने कुरो त हेर्नुहोस् नेता मात्रै होइन नि, साधारणभन्दा साधारण जनताको मनको हो नि त्यो त। त्यो को उठ्दैन होला? त्यो त गोर्खाल्यान्ड भन्ने आवाज उठेपछि त मुर्दा पनि, शमशानको मुर्दा पनि उठेर आउँछ नि। हामी त के कुन चाहिँ खेतको मुला उठेर आउँछौँ। हेर्नुहोस्
तर बारम्बार यसरी उठेर आउनु तपाईँले भन्दै हुनुहुन्छ शमशान घाटबाट पनि मुर्दा पनि उठेर आउँछ भने, तर बारम्बार किन ठगिँदैछ
हेर्नुहोस्, ठगिनुको चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् है, किन ठगिँदैछ भन्दाखेरि चाहिँ हेर्नुहोस्, हामी काहीँ न काहीँ गएर एउटा कुरो हेर्नुहोस्, मलाई कुनै नेतालाई दोष लाउनु छैन, काहीँ मलाई दोष लाउनु छैन, काहीँ न काहीँ हामी गएर हाम्रो पोलिसी ठिक नभएको जस्तो मैले फिल गर्छु। हुन त म सानो हो, हेर्नुहोस्, क्षेत्रीय किन भन्दाखेरि हेर्नुहोस्, जहिले तहिले हामी आजदेखिको होइन नि त, 2007देखिको होइन नि त, यो त 80को शतकदेखिको हो नि त गोर्खाल्यान्डको आन्दोलन त।
हाम्रो क्षेत्रीय पार्टी?
किन धोका खाँदैछौँ बार बार बार? हेर्नुहोस्, आज कुनै एउटा पार्टीले गोर्खाल्यान्ड भन्यो, त्यसलाई सपोर्ट गर्नु धेरै मुस्किल पर्छ। हो, पब्लिकले डल्लै सपोर्ट गर्छ, त्यसमा दोहोऱ्याइ छैन, तर पार्टीको एउटा अन्तर्कलामा के हुन्छ, त्यो पो अगाडि जान्छ क्या हो, त्यो पो अगाडि जान्छ क्या हो, यसले गर्दा आज यो गतिमा छौँ नि हामी। हेर्नुहोस् हेर्नुहोस् है, म कसै पार्टीलाई दोष दिँदिनँ, तर यो सबैले बुझ्ने कुरा हो, सबैले जाने कुरा हो। अहिले हामी सानो मुख ठुलो बोली गरे जस्तो हुन्छ। हामीभन्दा जान्ने त पब्लिक छ, हामीभन्दा जान्ने त साधारणभन्दा साधारण जनता छ। हेर्नुहोस्, साधारणभन्दा साधारण जनताले जान्दछ यो कुराहरू। हामी कहाँनिर धोका खाँदैछौँ, कहाँनिर बार बार धक्का खाँदैछौँ। हेर्नुहोस्, गोर्खाल्यान्ड छोडिदिनुहोस् न, 11 जनजाति कहाँको, खै कहाँको यो 11 जनजाति कहाँको लु भन्नुहोस् त। त्यो पोखरेल के अरे हाम्रो के अरे होइन हौ, तल हाम्रो मिटिङ भएको जग्गा पहिला प्राइम मिनिस्टरले आएर मिटिङ दिनुभयो नि खोप्रेल, त्यो जग्गामा भनेको त खै कहाँ गयो, कहाँ गयो, कता गयो लु भन्नुहोस् त।
राजु विष्ट।
मैले बिजेपीलाई पनि दोष दिएको होइन। हेर्नुहोस्, इच्छा शक्तिमाथि कुरा आयो नि त यहाँ।
भनेपछि यहाँनिर क्षेत्रीय पार्टीमै यो कमी कमजोरी
क्षेत्र पार्टीमा इच्छा शक्ति हुँदा हुँदै पनि क्षेत्र पार्टीको त सबैको इच्छा शक्ति छ नि, गोर्खाल्यान्ड सबैलाई होस् भन्ने छ। तर जहाँनिर चाहिँ हामीलाई नेसनल पार्टीले चाहिँ हामीलाई बुमराङ बनाइरहेछ। हेर्नुहोस्, फेरि लड्यौँ, योपालि लड्यौँ। म त आज खुल्ला मञ्चमा भन्दैछु, हामी लड्यौँ लड्यौँ। हेर्नुहोस् लु, लड्यौँ हामी। 11 जनजाति नै आउँदैन। मलाई त्यस्तो लाग्छ, म त सानो हो मान्छे हो नि त, तर मेरो एउटा सोचाइ, मेरो विचार आउँदैन। हेर्नुहोस्, आउँदैन। जब जब इलेक्सन आउँछ तब तब 11 जनजातिको कुरा आउँछ, जब जब इलेक्सन आउँछ तब तब गोर्खाल्यान्डको कुरा आउँछ। यहाँ हेर्नुहोस्, लडेको लडेको त छौँ, लडेको लडेको छौँ नि हामी। हेर्नुहोस् है, कहिले आउने? हाम्रो बाजे र मेरो बाउ र बाजे र गोर्खाल्यान्डको आन्दोलन गरे 80को शतकमा, 2007को शतकमा मैले गरेँ। अब मेरो छोरालाई तयारी पार्दैछु फेरि, गर्नै पऱ्यो होला नि त, नसकुन्जेल त गर्छ, कसैले कसैले त उठाउँछ, छोरालाई रेडी पार्नु पऱ्यो। हेर्नुहोस्, कहिलेसम्म, कहिले कहाँसम्म गोर्खाल्यान्ड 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 हुँदा हुँदा हेर्नुहोस्, यो च्यानलमा हेरेर बस्ने भने होला, म एकदम क्षमा चाहन्छु, यो कुरो ध्रुव सत्य हो, ध्रुव सत्य कुरा गर्दैछु मैले आज। गोर्खाल्यान्ड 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 भनेर नि आज दार्जिलिङ पहाडको नि हाम्रो भाइ बहिनी नि बेकारीको घर भरियो, घर भरियो है। हेर्नुहोस्, खोइ काम, खोइ काम कुरो केही छैन त, केही छैन काम कुरो। हेर्नुहोस्, केही पनि छैन त। हेर्नुहोस् लु, सर्भिस पाउने पनि के भयो भयो, खोइ कता के भयो भयो, अन्धोलमा पर्यो। पढेको कतिजना छ हौ आम्मामामा यहाँ त। हेर्नुहोस् त लु, आज कहाँ गयो त्यो पढेको नानीहरू, कहाँ गयो मेरो भाइ बहिनीहरू? हेर्नुहोस् त, पढ्ने नानीहरू खोइ काम कुरो कहाँ गयो? खालि एउटा कुरा छ, गोर्खाल्यान्ड। गोर्खाल्यान्ड भयो भने भोलिको दिनमा सबै नानीहरूले काम पाउँछन्। तर एउटा कुरो के छ भने गोर्खाल्यान्ड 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 भने हामी पनि त मुछ्यौँ सबै। अब भने त अब यो त किरा फटेङ्ग्रा कमिलादेखि लिएर सबै मुछे कुरा हो। हेर्नुहोस्, उपलब्धि के भयो? गरेर त जिरोै भयो। म त घरिघरि त गोर्खाल्यान्डको आन्दोलन त म लुडो खेले जस्तो लाग्छ, 99 पुगेर चाहिँ साँपले खाएको जस्तो लाग्छ म। हेर्नुहोस्, 99 पुगेपछि चाहिँ साँपले खान्छ। हाम्रो सायद अब यो गोर्खाको भाग्यमा अभिशापै लेखेको होला कहीँ न कहीँ। के कसैलाई दोष दिनु छैन। हेर्नुहोस्, कसैले पनि गोर्खाल्यान्डको आन्दोलनलाई चाहिँ म सक्दिन्छु भनेर त निक्लिँदैन नि त। सबैको मनमा छ, चाहे पक्ष होस्, चाहे विपक्ष होस्, चाहे समाज होस्, चाहे साधारण मान्छे होस्, चाहे लाटालुटी होस्, चाहे मुख लागोस् चाहे नलागोस्। हेर्नुहोस्, तर हामी जहिले पनि बार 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 हजारपल्ट धोका खाइसक्यौँ। धोका हुँदैछ हामीलाई। कसले गर्दैछ? माथि हाम्रो लिडरले के गर्छ? हाम्रो को छ माथि बोल्ने? अहिले क्षेत्रीय पार्टीको कुरामा, क्षेत्रीय पार्टी म पक्का, म नेसनल पार्टीमा म विश्वास गर्दिनँ। क्षेत्रीय पार्टीलाई नै हामीले अगाडि बढाउनुपर्छ, त्यो हाम्रो पक्का दायित्व पनि हो। हेर्नुहोस्, जुनसुकै पार्टी होस्, क्षेत्रीय पार्टी नै अगाडि जानुपर्छ हाम्रो, नेसनल पार्टी होइन, त्यो म पक्का हो। तर हेर्नुहोस् त, माथि पुगेर बोलिदिने को छ? यहाँ आएर अर्कै कुरा हुन्छ, सिलगढी त रहेछ अर्कै कुरा त हुँदो रहेछ। भोग्यौँ त, हाम्रो दाजुभाइहरूले हेर्नुहोस् त दुःख पायो त, हामीले पायौँ, साधारण जनताले पायो दुःख, खानु पान
भने तपाईँले भन्दै हुनुहुन्छ नि यहाँनिर अर्कै कुरा र सिलगढी पुगेपछि अर्कै कुरा, भनेपछि यो क्षेत्रीय पार्टीबाटै पनि अलिकति चुकहरू छ धेरै कुरा।
होइन। क्षेत्रीय पार्टीले त एउटा प्रतिनिधि पठाउने हो नि, होइन त? त्यो प्रतिनिधि लगेर माथि कुरा गर्ने हो नि। यसो हेर्छ कति छ हौ यो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, यिनीहरूलाई हामी त्यसो लट्याउँदा भइहाल्छ नि, भइहाल्छ नि। एउटा एमपी पुरा छैन, आधी त हो। त्यसरी हेर्दैछ हाम्रो नजरिया, त्यो छ नजरिया।
म त भन्नु हो नि, म आज लिडर हुनु सक्ने हो र म भन्नु हो नि त नि। हाम्रो यहाँ 3टा एमएलए होइन, 3टा एमएलए होइन, हामीलाई 10वटा एमएलए चाहिन्छ। जनसङ्ख्याको आधारमा हुनु परेन एमएलए, जनसङ्ख्याको आधारमा हुनु परेन त एमएलए। कहिलेदेखिको यो 3टा एमएलए त आमामामा मेरो बाउ बाजे बराजुदेखिको एमपी कहिलेदेखिको यो लु भन्नुहोस् त। जनसङ्ख्याको आधारमा एमपी बनाउनु त 2टादेखि 3टा त हुन्छ।
होइन, तपाईँले भन्दै हुनुहुन्छ ठिकै छ, पाँचवटा एमएलए भन्दै हुनुहुन्छ ठिकै हो होइन। तर तपाईँहरू जुन समयमा सत्तामा थियो है, तपाईँहरू पार्टीमा त्यति बेला सक्रिय थियो, त्यति बेला तपाईँहरूले पार्टीमा यो कुरोहरू उठाउनु भएन?
हेर्नुहोस्, कतिवटा कुरो बोल्यो भने जिब्रो काटिन्छ होला कि,
सुन्नु पनि पऱ्यो नि, सुन्नेले बोलेर मात्रै के फाइदा, सुन्नेले सुनिदिएर मात्रै के फाइदा?
हेर्नुहोस् है, जिब्रो काटिन्छ होला कि, अहिले भनेन अप्ठ्यारो हुन्छ। हेर्नुहोस्, कुरा त अप्ठ्यारो पो हुन्छ त, अप्ठ्यारो चाम्रो पो हुन्छ त कुरा त। किनभने हामी पनि त्यस्तो चाहिँ होइन, हामी पनि इतिहास पढेर बसेको छौँ। दार्जिलिङ कालिम्पोङ खरसाङको मात्रै भूभाग होइन नि, कहाँदेखि कहाँसम्म हुन्छ हामीलाई सबै थाहा छ नि। बोल्यो भने त अप्ठ्यारो हुन्छ त, यहाँ त बोल्नु भएको छ क्या। हेर्नुहोस्, हामी त को हो र? हामी त साधारण जनता त हो। लिडरहरूले बोल्नु पऱ्यो नि त्यो कुरा त गएर। हामीले किन चुनेर पठाएको? हामी सबै साधारण जनता गएर बोल्ने हुन्छ, लिडर किन चाहियो र? चाहिँदैन नि। न एमपी चाहियो, न एमएलए चाहियो, न हाम्रो क्षेत्रीय पार्टीको लिडरहरू चाहियो, न प्रेसिडेन्ट चाहियो, न सेक्रेटरी चाहियो नि। किन हामी चुनेर पठाउँछौँ? प्रेसिडेन्ट सेक्रेटरी किन राख्छौँ? एमएलए किन राख्छौँ? एमपी किन राख्छौँ? वार्डबाट पार्षद पार्षदिका किन राख्छौँ? क्षेत्रीय मुद्दाहरू चाहिँ लगेर वार्डको पार्षद पार्षदिका नगरपालिकामा भनिदियोस्, मेरो रेसिडेन्सियल बन्योस्, मेरो लाइसेन्स बन्योस्, मेरो घरको टोइलेटको रिपेयर होस्, मेरो झोडा नाला, त्यही त राख्छौँ। भन्नेले नभनेपछि, बुझ्नेले कुरा नबुझेपछि मनमा पिर त पर्ने नै भयो नि। कुरा त्यति त हो, अरू के छ? हेर्नुहोस्,
आजबाट तपाईँहरूले पार्टी त्याग गर्दै हुनुहुन्छ है, तपाईँहरू तिनजना आजबाट त्याग गर्नुभयो र तपाईँहरूसँग जोडिएको धेरै साथी सङ्गिनीहरू है, टिमहरू धेरै छ, उहाँहरूले चाहिँ भोलिको दिनमा पार्टी छोड्ने केही मनसाय बनाएको छ कि छैन?
हजुर, यस्तो छ, सिधा सिधै कुरा गर्नुपर्दा अर्को पार्टीमा जाने केही छैन है, तर मनसाय धेरै छ। हामी एउटा सोसियल अर्गनाइजरबाट चल्छौँ अगाडि।
भनेपछि तपाईँहरूको अझै पनि जाने सङ्केत चाहिँ
सुरुवात हो,
सुरुवात चाहिँ आजबाट तिन भाइले चाहिँ सुरुवात गर्यो।
हुन्छ।
दार्जिलिङबाट तिन भाइले सुरुवात गरेपछि पहिरो अझै पनि जाने सम्भावना
पहिलो त होइन, हामी यो पार्टीमा पहिलो त होइन।
तिरपलले रोक्दैन।
अब कस्तो भन्दा हामी त अब सानो क्याडर त हो। अब नेता भए चाहिँ ठुल्ठुलो नेता भए चाहिँ पहिरो गएको जस्तो हुन्थ्यो होला।
हामी के परेर जान सक्छौँ र?
हामी त सानो अघिदेखि भने
हामी के हो भने मैले तपाईँलाई अघि नै बोल्छु, हामी के हो र?
होइन।
हामी केही होइन।
जति यहाँनिर तिनवटा फेस देखिँदैछ नि टाउनमा, दार्जिलिङ टाउनमा अलिकति चर्चितै जोडिएकै मान्छे, किनभने तपाईँहरूसँग धेरै जोडिएको छ र आज तपाईँहरू तिनजनाले छोड्दैछ भन्दाखेरि अलिकति यहाँनिर शङ्काको विषयहरू पनि बनिन्छ।
हजुर हजुर, तपाईँहरूले त्यो हजुर हजुर होइन होइन, त्यस्तो केही छैन।
त्यस्तो केही छैन हाम्रो, त्यस्तो केही छैन।
हामीले एकदमै हेर्नुहोस्,
पोलिटिकल पार्टी जोइन गर्ने केही छैन हाम्रो। हेर्नुहोस्, र कुनै केही त्यस्तो नराम्रो मनसाय केही पनि छैन। हामीले अघि भनिहाल्यौँ नि, होइन,
हामीले एउटा कुरा चाहिँ एकदमै अब अहिले हामीले के सोचेको छौँ भने हेर्नुहोस्, दार्जिलिङ चाहिँ हामीले कसरी चाहिँ अब राम्रो प्रकारले बनाउनु पर्ने, त्यसै लागि हामीले नाम पनि दिएको हाम्रो दार्जिलिङ भनेर है।
बचाउनु पर्ने।
र दार्जिलिङमा हाम्रो मानिसहरूले हेर्नुहोस्, हेल्थ खतम छ हाम्रो दार्जिलिङको है। के भन्नुहोस् त, एउटा दुईवटा हस्पिटल थियो ब्रिटिसकालीनमा भनेर सबैलाई थाहा छ होला, इडेन हस्पिटल र सदर हस्पिटल भन्थ्यो है। आज हामीले हेर्नु कोभिड हस्पिटल पनि इडेन हस्पिटलमा बनाउनु परिरहेको छ, त्यसलाई अझै कोचारिँदैछौँ हामीहरू, हाम्रो कोही बोलेको मानिसहरूले है। हामी त्यसैमा गुच्चिने नै, अब भोलि त्यो इडेन हस्पिटललाई पनि अझै सानो बनाएर लाने है। अनि हामीले यो सब खोज्नुपर्छ हाम्रो दार्जिलिङको क्या गौरव हाम्रो जो जो थियो नि त्यो चिजको लागि चाहिँ हामीले यो गर्नु खोज्दैछौँ। हामीले चाहिँ दार्जिलिङलाई चाहिँ एउटा राम्रो होस् भन्ने हाम्रो चाहना छ है। जुनै नेता होस्, हामीले अब चाहिँ फर्दर जुनै नेताको पछि लाग्यो भने हामीले त्यो कुरा चाहिँ राख्छौँ हामीहरू है। त्यो पछि खालि हामीले पोलिटिक्स गर्छौँ, नभए चाहिँ हामीले सोचेको छौँ यो उयो गरेर बस्छौँ सोसल किनभने हामीलाई चाहिँ दार्जिलिङको अब चाहिँ बहुतै माया लाग्यो। गोर्खाल्यान्ड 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 भन्दा हामीले केस पनि खायौँ, के पनि गऱ्यौँ, घर छोडेर भाग्नु पनि पऱ्यो है। अब गोर्खाल्यान्ड त हुँदैन रहेछ, तर हाम्रो दार्जिलिङ चाहिँ राम्रो भएर जाओस् भन्ने चाहिँ हाम्रो चाहना छ।
केही न केही गभर्मेन्टसँग मिलेर केही न केही ल्याएर केही न केही मात्र हुनुपर्छ।
हवस्, अब फर्दर चाहिँ त्यो झुक्किनु होइन, झोडा नाला बन्यो त्यो होइन, तर यो दार्जिलिङमा देखाउने गौरव चाहिँ हुनु पऱ्यो नि त। आज अब घिसिङज्यूलाई जुन उसले गर्नुभएको छ, आज हाम्रो कतिवटा ठाउँमा हेर्नुहोस् उहाँले जुन चाहिँ गर्नुभएको छ देखाउनै सक्ने छ नि त दार्जिलिङमा कि रक गार्डन है उसको then हो, किनभने उसले गरेको कुरा हो होइन। उता त्यो उता तल रोहिणीबाटहरू त्यस्तोहरू होस् भन्ने, जस्तो विमल गुरुङको पालामा त्यो मोडल स्कुलहरू बनियो है, आरकेएसपीको मोडल स्कुलहरू, तल तल बिजनबारी कलेजहरू, त्यस्तो चिज हुनुपर्छ। हाम्रो दार्जिलिङमा हेर्नुहोस् त के छ आज, नानीहरू ड्रग्स खायो कुनै के खायो भन्छ, तर नानीहरू बिचराहरू खेल्ने एउटा ग्राउन्ड पनि छैन है, होइन।
त्यसै प्रसङ्गमा अलिकति तपाईँले भन्दै हुनुहुन्छ है, गोरा मोमो है सुप्रिमोले जुन चाहिँ अब रोहिणीको एउटा देखाउनु भयो है तपाईँले रक गार्डनलाई है, र गोजा मोमो खेमा वानमा देखाउनु भयो यहाँ मोडल स्कुलहरूको। भन्नुको मतलब तपाईँहरू पार्टी त्याग गर्दै हुनुहुन्छ, विनय खेमाबाट कुनै कार्य भएन क्या?
अब जस्तो किसिमले हाम्रो गभर्मेन्टसँग मिलेर चल्थ्यो नि है, चलिराखेको थियो, त्यो अनुसार चाहिँ हुनुपर्ने थियो है। र त्यस्तो भएको जस्तो चाहिँ मलाई चाहिँ मेरो पर्सनली लागेन है, लागेन मलाई चाहिँ। मैले यो कति विशेष कतिजनासँग डिस्कस गरेँ, अब हामीलाई सोध्थ्यो तिमीहरूले के चाहिँ गर्यो, र हामीले देखाउने बाटो पनि भएन, यो गर्यो भन्नु सकेनौँ है। अब भन्छ उयो बन्यो भनेर है, तर कोभिड हस्पिटल है त्रिवेणीमा त्यो एउटा स्ट्रक्चरै थियो, त्यसमा बन्यो भन्छ है, त्यो स्ट्रक्चरलाई अहिले उयो गर्यो बनायो, ठिकै छ। तर हाम्रो जुन चाहिँ हुनुपर्छ अब हस्पिटल राम्रो हुनुपर्छ, त्यो त गभर्मेन्टलाई राख्नु सक्नु पऱ्यो। हाम्रो नेताहरूले, हामीले त्यही सोचिरहेको छौँ, हाम्रो नेताहरूले चाहिँ यो कुरोहरू राखोस्, हाम्रो भाइ बहिनीहरूले काम पाओस्, नानीहरूले काम पाओस्, बाहिर गएर यसो बिचल्लिनु नहोस्। अहिले किन गभर्मेन्टले दिँदैछ भने हामीले थाप्नु त हो, मिलेर काम गरौँ। पछि त्यो यो जुन चाहिँ मुद्दा छ त्यो त तुरेर जाँदैन जस्तो लाग्छ, यो त बाँची नै रहन्छ है मुद्दा हाम्रो जुन चाहिँ छ त्यो मुद्दा चाहिँ राख्नै पर्छ। अब अहिले हामीले 2007मा पनि लडेको हौँ होइन, हामीले फेल खायौँ कतिवटा कुरा। हाम्रो जुन चाहिँ हामीलाई अगुवा गरेर हामीले जुन चाहिँ सेन्ट्रलमा पठाएको छौँ उहाँहरू धरीले बोलिदिनु भएन है, त्यति बेला बोलिदिएको भए आज हामीहरू ब्याकफुट हुन्थेनौँ जस्तो लाग्छ हामीलाई है। र अब फर्दर हाम्रो जुन चाहिँ एमपी छ उहाँले पनि अब पिपी उयो भनेर गोर्खाल्यान्डको म मुद्दा राख्छु भन्नुभयो, अहिलेसम्म त्यस्तो केही उयो छैन, हामी झुक्किँदै खालि हो। र हामीले अब फर्दर सोचेको हामीले चाहिँ किन चाहिँ बाहिरको मान्छे उठाउनु पर्ने यस्तो अवस्था हाम्रो दार्जिलिङमा पढालेखा छैन, बोल्ने सक्ने छैन, बहुत छ है, छ कि छैन, एकदम त्यो चाहिँ हामीलाई लागेको कुरो हो। हामीले चाहिँ जहिले पनि अब हाम्रो मान्छे जब हाम्रो मुद्दाको कुरा उठ्छ हामीले दार्जिलिङका मान्छेलाई चाहिँ जो होस् ABCD त्यसलाई पठाउनुपर्छ र उहाँहरूले जीवित राख्छ जस्तो लाग्छ मलाई है। हामीले बाहिरैबाट यति वर्षदेखि घिसिङको ज्यूको पालामा पनि हामीले बाहिरको उठायौँ, खुल्लरज्यूलाई है, उसलाई जिताएर पठायौँ। पछि हाम्रो विमल खेमाबाट पनि हामीले बाहिरको उठायौँ, किन उनीहरूले बोल्छ भनेर हामीले सेन्ट्रलसँग तालमेल राख्नुपर्छ भनेर गरेर पठायौँ है। उहाँहरूले पनि के पनि गरिदिनु भयो र अब हामीले पनि बुझ्दै गयो, हामीहरू पनि म्याच्योर हुँदै गयौँ जति फेस गर्दै गयौँ।
होइन, एउटा कुरा के भन्नुहोस् त, मलाई यो कुरा प्रसङ्गमा एउटा कुरा आयो कि म भन्नु मन लाग्यो, हामी जति एडभान्स हुँदै गयौँ नि साह्रै बेसी एडभान्स भएको जस्तो लाग्यो। हेर्नुहोस् है, किन भन्नुहोस् त, हामी पढ्यौँ, ज्ञानी भयौँ, विद्वान पनि भएको छौँ, तर हाम्रो बाजे बोजू हाम्रो पुर्खाले हेर्नुहोस् त, हाम्रो दावा नर्बुलाज्यूलाई यहाँबाट एमपी बनाएर पठाएको छ त। के हाम्रो दार्जिलिङ पाहाडमा कालिम्पोङ खरसाङ मिरिकमा छैन मान्छे? भन्नुहोस् त, त्यति बेलाको समयमा त थियो, अहिले छैन। जुन घरमा हामी बस्दैछौँ त्यो घर कहाँनिर भत्क्यो, कुन इँटा झऱ्यो त त्यो घरमा बस्नेले थाहा पाउँछ नि त।
उसले खालि झार्नु
लु भन्नुहोस् त, मेरो घरमा कहाँनिर पानीको कुवा छेच्छ भनेको त मेरो छिमेकीलाई थाहा हुँदैन नि। त्यो पिर मर्का त हामीलाई थाहा छ नि त, कतिको पिर मर्का के छ भनेर त। हेर्नुहोस् त लु, हाम्रोमा के क्यापेसिटी भएको मान्छे छैन, कोही पनि छैन हामीमा। छ त अन्त। हेभी वेट उहिलेदेखि कति आयो त हेभी वेट त के, हेभी वेट त तराजुमा मात्रै हेभी वेट भन्दा केही भयो लु भन्नुहोस् त।
केले दिएको दार्जिलिङ हजुर,
होइन, तपाईँले यो भन्दै हुनुहुन्छ ठिकै हो, सही हो, तर अन्य पार्टीहरूले त यो गल्ती गर्यो मानिलिउँ है, तर तपाईँले अहिले जो भन्दै हुनुहुन्छ यो सोच जब कि तपाईँहरूले यहाँबाट क्यान्डिडेटको तय गर्नु थियो है, त्यो समयमा तपाईँहरूले यो कुरो तपाईँहरूको पार्टीमा राख्नुभयो त?
एउटा कुरा हेर्नुहोस् है, सर्वप्रथम त हामी अहिलेको एमपीजी भन्दाखेरि हामी त्यो पार्टीमा थिएनौँ, नम्बर 1 कुरा है। र पहिला पनि हामी जुन पार्टीमा थियौँ त्यो पार्टीबाट नै एमपी गएको हो नि त। हेर्नुहोस् के भयो भन्दाखेरि चाहिँ हेभी वेट है। अब हामीले पनि बुझ्नु टाइम लाग्यो क्या, कस्तो खालको हुन्थ्यो भने चाहिँ माथि चाहिँ सेटिङ भएको हुनुपर्छ, त्यसले चाहिँ सबै मिलाएर गोर्खा ल्याउँछ।
गोर्खाल्यान्ड दियो
1 वर्ष पर्ख्यौँ, 5 वर्ष गयो, 10 वर्ष पर्ख्यौँ, 10 वर्ष।
त्यो बुझ्यो हामीले पनि।
अब त भने त गोर्खाल्यान्ड आन्दोलन गर्दा गर्दा हेर्नुहोस् त, यो दारी फुल्यो, कपाल फुल्यो, हेर्नुहोस् त्यस्तो त कतिले गर्दा
भन्नुको मतलब यो अहिले जुन एमपी पठाइएको छ, संसद छ, उहाँबाट पनि सम्भव छैन।
हेर्नुहोस् कतिको गर्नु हुँदैछ कति गर्नु हुँदैन, त्यो पार्टीभित्र हामी छैनौँ, हामीलाई थाहा छैन। तर जुन प्रकारले हामीले देख्दैछौँ, देख्नु पऱ्यो नि त हामीले नि।
होइन, तपाईँहरूको एउटा व्यक्तिगत एनालाइज।
हाम्रो व्यक्तिगत एनालाइज कस्तो छ भने हेर्नुहोस्, तपाईँले घरमा काँटी ठोकेको त पल्लोपट्टिको छिमेकीले सुन्छ, सुन्दैन? हामीले पठाएकोले के गर्नु पर्यो, कतिको सम्भवमा कतिको चेपारामा छ उहाँलाई थाहा छ होला त्यो कुरा। हेर्नुहोस् पार्टीगत कुरा हो, त्यसमा हामी इन्टरफियर चाहिँ गर्दैनौँ। तर हाम्रो भन्नु मतलब चाहिँ के भने हाम्रो मुद्दा के हो, कता हो, खोइ कसो हो लाग्छ नि त हामीलाई। हामीलाई लिडर हुनु छैन हौ, हामीलाई त्यो झन्डा लिडर हुनु छैन, तर एज अ अलिकति सचेत युवा भएको छ त्यति त सोध्नु पायो नि। हेर्नुहोस् त, अब यहाँ त यस्तो भयो कि अब हाम्रो अब अहिलेको एमपीज्यू उहाँलाई भन्नु के पनि छैन, उहाँले जति सक्नुहुन्छ सायद गर्नु हुँदै होला, त्यस पनि टिका टिप्पणी गर्दिनँ म। खुकुरीको पीडा चाहिँ अचनालाई मात्रै थाहा हुन्छ, खुकुरीलाई कहिले पनि थाहा हुँदैन। हेर्नुहोस्, खुकुरीको पीडा अचनालाई मात्रै थाहा हुन्छ, खुकुरीलाई कहिले पनि थाहा हुँदैन। घर परिवारको पीडा आमा बाउलाई थाहा हुन्छ, नानीहरूलाई कहिले पनि थाहा हुँदैन। हेर्नुहोस्, आमा बाउले कहाँबाट कमाउँछ, कसरी खुवाउँछ, त्यो आमा बाउलाई थाहा छ, नानीहरू दङ्गाइरहने त। हेर्नुहोस्, त्यो चिज चाहिँ तर काहीँ न काहीँ गएर कुन चाहिँ एउटा चिज त हुनु पऱ्यो नि त हो बाबा, एउटा त के त हुनु पऱ्यो। साधारण मान्छेले त्यसै त हेर्नुहोस्, बिहानदेखि लाइन लागेर भोट हालेको होइन नि त, केही न केही टिप्पणी त गर्नु पर्यो। हेर्नुहोस्, त्यो चिजहरू मात्रै हुन्छ। हेर्नुहोस्, हामी भने त हामी कुनै पार्टीमा जाने होइन, गिलुवा पनि छैन, कुनै पार्टीसँग सिकुवा पनि छैन। तर अब तपाईँले सोध्नु भएको एन्सरमा चाहिँ हामीले दिएको मात्रै होइन। हामीलाई कुनै एमएलए, एमपी, कमिसनर, सभासद, फलाना पार्टीको प्रेसिडेन्ट, सेक्रेटरी, ढिस्का पार्टीको गिलुवा सिकुवा केही छैन। हेर्नुहोस्, हामी पार्टी गर्ने नि होइन।
सानो एउटा म भनिहाल्छु है, के भन्नु भन्दा अब जुन चाहिँ अहिले आकाशवाणी रेडियोको है, आज बिहानै मलाई एउटा अङ्कलले के हो यो तिमीहरू बोल्नुपर्छ भनेर दिनुभयो। किन भन्दा हेर्नुहोस्, आकाशवाणी रेडियो जुन चाहिँ 1959मा रहेछ है, नेपालीमा 7 बजेर 25 मिनटमा हुन्थ्यो, दिन्थ्यो रहेछ त्यो च्यानलबाट है न्युज। र आज त्यो बन्द भयो, त्यो पनि बन्द भएर गयो। उहाँ अङ्कलले भन्यो नि तिमीहरू हेर माथि छौ, तिमीहरू बोल्नुपर्छ भन्दा यो कुरा चाहिँ लागेको कुरा हो। आज हाम्रो सन्स है बीजेपी पार्टी जुन चाहिँ यहाँबाट जितेर गएको छ, उहाँहरू त्यहाँ हुँदा हुँदा यसरी बन्द हुँदा हामीलाई लाग्ने कुरा हो नि त। हाम्रो नेपाली भाषा अब त्यत्रो पुरानो 1959 को रहेछ, त्यो आज बन्द भएर जाँदा हामीले त्यति झन् कसैले आवाज उठाउनु सकेको छैन। अन्त हामीहरू कति चाहिँ ब्याकवर्ड भएर जानु। दार्जिलिङको हेर्नुहोस्, दार्जिलिङको जुन चाहिँ हिस्ट्री छ नि त्यसलाई चाहिँ रिभाइभ गर्नैपर्छ। किनभने हाम्रो मान्छेहरूले जुन चाहिँ पहिला गौरव राखेको थियो नि त्यो चाहिँ हुनैपर्छ भनेर हामीले सोच बनाएको छौँ है। र यहीँबाट एमपी हुनुपर्छ, यहीँ लोकलै भन्ने हामीले चाहिँ अब विचार छ।